कक्षामा जा, कक्षामा जा, विदेश जा, कक्षामा बस, कक्षामा बस।
कक्षा कोठा प्रभावकारी बनाउन त बसाई वातावरणदेखि लिएर कक्षा कोठाको व्यवस्थापन लिएर शैक्षिक सामग्री पनि हो। त्यसमा हामीले भन्नै पर्छ शैक्षिक सामग्रीमा हाम्रो कमजोरी छ। शैक्षिक सामग्री हामीले जति बाहिर भने पनि कक्षा कोठामा त्यति पुर्याउन सकिरहेका छैनौँ। तर कति शिक्षकले आफै तयार गर्न पनि सक्नुहुन्छ, अब भन्ने पनि गरे हो। अब त्यो उहाँहरूले पनि अलिकति अब गर्न नचाहेको हो कि जस्तो लागेको छ।
लु भन त, तिमीहरूको गाउँमा कोही असल काम गर्ने व्यक्ति तिमीहरूले चिनेका छौ? आफ्नो गाउँमा असल काम गर्ने व्यक्तिको नाम आउँछ विकासलाई? राजलाई आउँछ? लु भन, एकजना व्यक्तिको नाम सम्झ। के अरे? डाक्टरकोमा लैजाने। एकजना थाहा छ? थाहा छ? कुलराज हजुरबा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? कुलराज हजुरबाले के काम गर्नुभएको थियो होला? के गर्नुभएको थियो थाहा छैन? स्कुल बनाउने काम। यो स्कुल कसले बनाउनु भएको? कुलराज हजुरबाले। तिमीहरू बालबालिकाहरू पढ्छौ, राम्रो गर्छौ, पछि ठुला हुन्छौ भनेर यो स्कुल बनाउने काम गर्नुभयो। गर्नुभयो कि गर्नु भएन? यो विद्यालयलाई जग्गा दिने काम गर्नुभयो, खेल मैदान दिनुभयो। गाउँको योगदान गर्ने व्यक्ति एकजना व्यक्ति विशाल शिवकोटी। अब उहाँले के काम गर्नुभयो म लेख्छु यहाँ, तिमीहरूले हेर्नु। गरिब र उद्धार गर्ने। शैक्षिक सामग्रीहरू विद्यालयमा त्यो पाठसँग सम्बन्धितै पर्याप्त नहुन पनि सक्छ। अनि विद्यार्थीहरूलाई विशेष गरी पुस्तकलाई नै आधार मानेर उनीहरूलाई पुस्तक अक्षर चिनाउने, अनिखेरि उदाहरण दिएर गाउँमा, जस्तो मैले विद्यालयको उदाहरण दिएँ, अहिले कुर्ला बाले चाहिँ यस्तो काम गर्नुभएको छ भनेर सिकाएँ उनीहरूलाई। सामाजिक विषयमा शैक्षिक सामग्रीहरू त विशेष पुस्तकमै फोटोहरू दिएको हुन्छ। अब यो ठुलो 3 क्लासको लागि चाहिँ अब भित्तामा सजाउने कुराहरू चाहिँ गरेको छैन, अफिसमा चाहिँ थियो। अहिले चाहिँ म क्लासमा नलिकन आएँ।
स्वस्तिका दर्जी हुनुहुन्छ कि उता जानुभएको छ बाहिर?
किन?
खै किन? घरमा पनि पढ्छु त। उता जानुभएको छ मिस।
कता?
बाहिर जानुभएको छ। सर कि हुनुहुन्छ अफिसमा? सरले क ख CDAPPL apple.
सबै कुरा त भ्याउन पनि गाह्रो भएको हो, तर हामीले के चाहिँ गर्थ्यौँ भने यो चोटि चाहिँ त्यो उहाँहरूले लागू गर्नु भएन। मैले डायरी चाहिँ सबैलाई दिएको छु। कम्तीमा कुन कक्षामा जाने, के उद्देश्य लिएर जाने, त्यतिसम्म मात्रै गरिदिनुहोस् भनेर चाहिँ मैले सबैलाई डायरी दिएको अवस्था छ। डायरी चाहिँ छ, अब कतिले युज गर्नुभएको छ डायरीभित्र, अब कतिले त पहिले त गर्नुभएको थियो, यो चोटि चाहिँ अब त्यति उपयोग भयो जस्तो लागेको छैन मलाई।
दुईटा तिन जोड्दा कति हुन्छ? 3 गुणा 2, 3 दुना कति? 3 दुना सबैले भन्। 6, 3 दुना 3 गुणा 2, 3 दुना 6 भयो भने 3 जोड 3 कति हुन्छ? 6। दुईटा तिनले कति हुँदो रहेछ? 6। दुईटा तिनले कति अरे? 6। भयो सबैको यो हेर त कपीमा होमवर्क निकाल सबैले। भयो। 3 तिया 3 तिया 6 हुन्छ? 3 9, 3 तिया 9, 3 तिया कति अरे? 9। 3 गुणा 3 गुणा 3 पनि कति? 9। यो भनेको 3 3 भनेको चाहिँ 3वटा 3 हैन? यहाँ हेर, सबैले हेर पहिले। 3 जोड 3 जोड 3 गर्दाखेरि कति हुन्छ? 9। 4 प्लस 4 प्लस 4 कति हुन्छ? 4, 3वटा 4ले कतिवटा हुँदो रहेछ? 12वटा। यो लेख्ने पहिले 5 प्लस 5 प्लस 5 प्लस 5 गरेर 20 लेख्ने। यहाँ यस्तै यो यहाँ कति गोलो बनाउनु भयो? यस्तोमा यहाँ गोलो बना, यहाँ एउटा दुईटा, 12, 12 12 18 18 हो। यसरी बुझिसक्यो। त्यति प्रावि स्कुल हो, आर्थिक पनि समस्या पनि हो खासमा हैन, त्यो पनि हो। त्यो पाठ अनुसारले हुन्छ हैन। अहिले चाहिँ अब शैक्षिक सामग्री आज त्यति विद्यार्थीहरू पनि छैनन् हैन। अहिले चाहिँ मैले कसरी पढाएँ भने म ब्ल्याकबोर्डमा चित्र अनुसारले पनि पढाइन्छ। अहिले चाहिँ किताबमै चित्र भएकोले गर्दाखेरि मैले किताबकै चित्र गनेर उनीहरूलाई किताब नै प्रयोग गरेँ।
अर्को क्लासमा। यो अहिले इङ्ग्लिस आउँदैन त मलाई पढ्न। मलाई नेपाली मात्रै आउँछ, अलिअलि मात्रै आउँछ।
मलाई इङ्ग्लिस त पढ्न आउँदैन। श्री इङ्ग्लिस त आउँदैन।
अभिभावकहरूले पनि चासो कमै राखेको छ विद्यालयमा। अब बोर्डिङमा हो भने आफ्नो लगानी हुन्छ, अलि बढी चासो राख्नुहुन्छ। अब यहाँ निःशुल्क भएको कारणले पनि अभिभावकहरू अब जस्तै अभिभावक भेला गर्दा उपस्थिति एकदम खोज्नै पर्ने अवस्था हुन्छ। हो, त्यो भएकोले गर्दा पनि समाजको सहयोग पनि पाउन गाह्रो भएकोले हामीले सोचे जस्तो भने जस्तो झट्ट हामीले यसलाई प्रगतिको पथमा लान सकिरहेका छैनौँ।
शैक्षिक सामग्री त चाहिने हो, तर आज ल्याइएन। सिकाइ उपलब्धि त कम्ती नै छ म्याथमा त। कति पर्सेन्ट छ मैले त याद बिर्सेछु, मैले यादै गरेन सर, ख्याल भएन, बिर्सेँ।
कक्षा कोठा रमाइलो बनाउने, प्रभावकारी बनाउने त शिक्षककै जिम्मेवारी हो होइन, एक्लो व्यक्तिले गर्ने होइन, यो टिमवर्क हो, टिमले गर्नुपर्छ।